Sponsored by
BS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
Accuracy, balance, credibility, यो हो एबिसी टेलिभिजन। म मिलन लिम्बू। कार्यक्रम हो हट न्युज एक्सप्रेस। हरेक नो ब्रेक नो एड, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबिसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट हामी तपाईँलाई हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ।
News Express.
सुरु गरौँ हट न्युजबाट। ऐतिहासिक जनआन्दोलनबाट मुलुकमा लोकतन्त्र घोषणा भएको दशक बितिसकेको छ। लाखौं नेपाली जनताले सडकमा उत्रेर करिब 250 वर्ष पुरानो इतिहास भएको निरङ्कुश शाही सत्तालाई घुँडा टेकाएको दिन आजै हो। यही 2062-63 सालको जनआन्दोलनले नै मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्न आधार खडा गरेको थियो। तर 10 वर्षमा पनि ऐतिहासिक जनआन्दोलनबाट प्राप्त उपलब्धिहरू संस्थागत हुन नसकेकाले जनतामा 10 वर्ष अगाडिको उत्साह निराशामा परिणत हुन थालेका छन्। यस दिनमा समेत कुनै औपचारिक कार्यक्रम भएन। लोकतन्त्र दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिने गरे पनि यसलाई सर्वसाधारणले औपचारिकताभन्दा बढी देखेका छैनन्। प्रमुख दलका नेताहरूको व्यवहार परिवर्तन हुन नसकेकाले जनता आशावादी बन्न नसकेको बताइन्छ। यसैबीच प्रधानमन्त्री सुशील कोइरालाले लोकतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै संवाद, सहकार्य, मेलमिलाप र एकताका माध्यमबाट नेपाली जनता चाहना बमोजिमको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनाइनु पर्नेमा जोड दिनुभएको छ। यसैबीच लोकतन्त्र दिवसको अवसरमा उपराष्ट्रपति परमानन्द झाले चियापान कार्यक्रमको आयोजना गर्नुभएको छ। उपराष्ट्रपति कार्यालय बहादुर भवनमा आयोजित चियापानमा राष्ट्रपति डाक्टर रामवरण यादव, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङ, सरकारी उच्चपदस्थ अधिकारीहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। उपराष्ट्रपति झाले आयोजना गर्नुभएको चियापानमा प्रमुख राजनीतिक दलका नेताहरूको भने अत्यन्तै न्यून उपस्थिति रहेको थियो। एमाले अध्यक्ष खड्गप्रसाद शर्मा ओलीले शान्तिपूर्ण आन्दोलनबाटै जनताको अधिकार स्थापित गर्न सकिने भन्दै विपक्षी दलहरूलाई आन्दोलन त्याग्न आह्वान गर्नुभएको छ। आफ्नै निवास बालकोटमा लोकतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै अध्यक्ष ओलीले आन्दोलनको बाटोले गन्तव्यमा नपुग्ने जिकिर गर्नुभयो। गलत बाटो रोजेकै कारण निरङ्कुश राजतन्त्रले जनताको शान्तिपूर्ण आन्दोलन सामु घुँडा टेकेको स्मरण गर्दै उहाँले दलहरूले 2072 भित्रै जनतालाई संविधान दिनुपर्नेमा जोड गर्नुभएको थियो। यही उद्देश्यका साथ गरिएका आन्दोलनहरू भने जहिले पनि सफल भएको भन्दै उहाँले जनताको अपेक्षा पूरा हुनेमा ढुक्क हुन आग्रह गर्नुभयो। यसैबीच अध्यक्ष ओली र युएन ग्लोबल सडक सुरक्षा सद्भावना दूत मिचेल योहबीच भेटवार्ता भएको छ। अध्यक्ष ओली निवास बालकोटमै भएको भेटमा योहले विश्व सडक सुरक्षा सम्बन्धी भइरहेको कामहरूका बारेमा जानकारी गराएकी थिइन्। एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चाले सङ्घर्षका कार्यक्रम सशक्त बनाउन कार्यविधि र आचरण संहिता बनाउने निर्णय गरेको छ। एकीकृत माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकले मोर्चालाई एकबद्ध र अझ सशक्त बनाई आन्दोलनका कार्यक्रम अघि बढाउन कार्यविधि र आचरण संहिता बनाउने निर्णय गरेको मोर्चाका प्रवक्ता प्रेमबहादुर सिंहले जानकारी दिनुभयो। बैठकमा हालसम्म भएको कमी कमजोरी र विभिन्न सञ्चार माध्यममा आएका विषयमा समेत छलफल भए पनि आगामी वैशाख 14 गते बैठक बसी टुङ्गो लाग्ने प्रवक्ता सिंहले बताउनुभयो। यसैगरी बैठकमा कङ्ग्रेस र एमालेसँग संविधान लेखन प्रक्रिया र विवादित विषयमा लिखित तथा मौखिक सहमति नभएको स्पष्ट पारिएको सद्भावनाका अध्यक्ष राजेन्द्र महतोले जानकारी दिनुभयो। अध्यक्ष महतोले 14 गते मोर्चाको बैठक बसी सबै विषयमा गहन छलफल गरिने जानकारी दिनुभयो। कङ्ग्रेस र एमालेसँग संविधान लेखन प्रक्रिया र विवादित विषयमा अन्य दलसँग छलफलै नगरी मोर्चाका अध्यक्ष समेत रहनुभएका एकीकृत माओवादी अध्यक्ष प्रचण्डले सहमति गरेको भन्दै मोर्चा सम्बद्ध दलहरूबीच विवाद बढेको थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
देशमा लोकतन्त्र स्थापना भएको 9 वर्ष पुरा भयो, तर स्थिति हिजो जहाँ थियो आज पनि त्यही छ। देश नयाँ चरणमा प्रवेश गर्न सकेको छैन। राजनीतिक समस्याहरू समाधान गरेर आर्थिक विकासमा लाग्नुपर्ने यो समयमा पनि दलहरू राजनीतिक मुद्दामै अल्झिएका छन्। शान्ति प्रक्रियाले पूर्णता नपाउँदा लोकतन्त्र कमजोर बन्दै गएको छ।
Hot News Express.
शान्तिपूर्ण राजनीतिमा रहेका सात दल र सशस्त्र विद्रोहमा रहेको नेकपा माओवादीको संयुक्त आन्दोलनपछि 9 वर्ष अगाडि वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाह प्रतिनिधि सभा पुनर्स्थापना गर्न बाध्य भएका थिए। माओवादीले गरेको 10 वर्षे सशस्त्र विद्रोह र 2062-63 सालमा संयुक्त रूपमा भएको 19 दिने शान्तिपूर्ण जनआन्दोलनपछि सबै शासन हातमा लिएका राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई नै सुम्पेका छौँ भन्दै अधिकार राजनीतिक दललाई हस्तान्तरण गरेपछि वैशाख 11 गतेलाई लोकतन्त्र दिवस घोषणा गरिएको थियो। तत्कालीन राजाले खोसेको अधिकार राजनीतिक दलमा फर्काउन 2062 चैत्र 26 देखि सुरु भएको जनआन्दोलनमा लाखौं लाख नेपाली सडकमा उत्रिएका थिए देशैभर। त्यस क्रममा 25 जना नेपाली सपुतले आफ्नो जीवन बलिदान दिएका थिए भने हजारौंको संख्यामा घाइते भएका थिए। त्यसअघि 7 राजनीतिक दल र माओवादीका बीचमा 12 बुँदे समझदारी भएको थियो दिल्लीमा। लोकतन्त्र स्थापनापछि देशमा दुई दुई पटक संविधान सभाको निर्वाचन भयो। सशस्त्र विद्रोहमा रहेको शक्ति माओवादी शान्तिपूर्ण राजनीतिमा प्रवेश गर्यो, तर शान्ति प्रक्रियाले भने आजको मितिसम्म पनि पूर्णता पाउन सकेको छैन। थुप्रै चुनौतीको सामना गर्दै बलिदानपूर्ण सङ्घर्षबाट स्थापना भएको लोकतन्त्र करिब एक दशक नपुग्दै बेवारिसे जस्तै बनेको छ। राजनीतिक दलहरू लोकतान्त्रिक आन्दोलनको समयमा उठाएका सयौं मुद्दाबाट विचलित भइसकेका छन्। देशमा राजनीतिक स्थिरता छैन र संयुक्त रूपमा आन्दोलनमा होमिएका दलहरू एकअर्का विरुद्ध खनिन थालेका छन्। लोकतन्त्र दिवसको सबैले उपहास गरेका छन्, खिल्ली उडाएका छन्। नवौं लोकतन्त्र दिवससम्म आउँदा कुनै पनि राजनीतिक दलहरूले औपचारिक रूपमा यसलाई सम्झेका छैनन्। यसको अर्थ हो उनीहरू यो दिनलाई महत्त्व नदिए हुने निष्कर्षमा पुगेका छन्। उता प्रजातन्त्र दिवसलाई तामझामका साथ मनाउने नेपाल सरकारले पनि लोकतन्त्र दिवसमा सार्वजनिक बिदा दिने बाहेक औपचारिक कार्यक्रम गरेन। यसरी कुनै पनि पक्षबाट औपचारिक रूपमा नसम्झेपछि लोकतन्त्र दिवसको गरिमामा नै केही खल्लोपन देखिएको छ। लोकतन्त्र दिवसको उपहास भइरहेको त छैन भन्ने विषयलाई नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओलीले आल्टाले जवाफ मात्रै दिएका छन्। प्रधानमन्त्री देश बाहिर रहेकाले कुनै औपचारिक कार्यक्रम नभएको होला भन्दै उनले सरकारले औपचारिक कार्यक्रम गरे ठिकै हुने थियो भन्ने हल्का ओठे जवाफ मात्र दिए।
त्यो त मलाई पनि जानकारी भएन। सरकारमा हुनेले सरकारका काम कारबाही गतिविधिबारे हामीसँग सल्लाह गरिरहनु पर्ने पनि हुँदैन र त्यस विषयमा गर्ने वा नगर्ने भन्ने कुनै कुरा पनि भएको होइन। गर्दा राम्रै हुन्थ्यो, गर्नु भएन, किन गर्नु भएन थाहा भएन।
अहिलेको राजनीतिक नेतृत्व जुन स्थानमा छन् यसका लागि नेपाली जनताले ठूलो बलिदान गरेका छन्। लोकतन्त्र पनि त्यसैको परिणाम हो। यस्तो दिनलाई सम्झनु भनेको आन्दोलनको म्यान्डेटलाई सम्झनु पनि हो। जनताका अगाडि गरिएका बाचा पूरा गरिएको नगरिएको समीक्षा गर्ने समय पनि यस्ता विशेष दिनमा हुनुपर्छ। त्यसैले औपचारिक कार्यक्रमले महत्त्व राख्ने गर्छ। देशमा निरङ्कुश शासन लादिएको अवस्थामा अहिले देश चलाइरहेका दलहरूलाई जनतालाई सडकमा उतारेका थिए मिठा मिठा सपना बाँड्दै। तर उनीहरू अहिले आफूहरूले गरेको बाचा कति पूरा गर्न सके, जनताले दललाई राजनीतिको केन्द्रमा पुर्याएर के पाए, गम्भीर समीक्षा गर्ने समय भएको छ। उता सरकारको नेतृत्व गरिरहेका दलहरूले पनि आत्मसमीक्षा गर्न जरुरी छ। लोकतन्त्रका यति वर्षमा आफूहरू के के गर्न सक्यौं र के गर्नु आवश्यक छ। ABC reporter Deepak Acharya, Kathmandu.
Hot News Express.
सरकारले औपचारिकताका लागि भए पनि लोकतन्त्र दिवस मनाउँथ्यो सैनिक मञ्च टुँडिखेलमा। तर यसपाला लोकतन्त्र दिवस मनाउने कष्ट गरेन लोकतान्त्रिक सरकारले।
Hot News Express.
कारवाही र सफाइ पो गरौँला के लुतेहरू हो, आत्मघाती नै बनेपछि तिमी राष्ट्रद्रोहीहरूका प्राण लिएरै मरौँला घाइतेहरू, हिसाब यमलोक पुगेपछि। आत्मघाती पनि बन्न तयार छौँ घाइतेहरू, राष्ट्र मुक्ति खातिर विकल्पमा कुनै चारा रहेन भने नेपाल बचाउन आखिर। कठोर भई तिमी राष्ट्रद्रोहीहरूका यमराज बन्न नपरोस्। जनआन्दोलनका अपाङ्ग घाइतेहरू बाँच्ने इच्छा भए राजद्रोही दुष्टहरूले सत्ता मोह छोडेर भागुन् बरु। हामी अपाङ्ग भई बाँचिरहेका छौँ, झन्झन देशै प्यारालाइसिस भयो, हेरी टुटुमा बसिरहनु भए हामी बाँच्नुको सार के भयो? अब लड्नै पर्ने बेला हुँदैछ यो नाक राख्न जनता अनि देशको, नगिर्दै साफ देश नेपालको विश्व थरका इतिहासको।
मुलुकले लोकतन्त्र दिवस मनाइरहँदा जनआन्दोलन 2मा गोली लागेर घाइते भएका मेघराज आचार्यले यसरी सुनाए मनको बह र देश दुखेको पीडा। लोकतन्त्र दिवसकै अवसर पारेर हामी आचार्यको डेरामा पुग्यौं देशको अवस्थाबारे जनआन्दोलनका एक योद्धाको अनुभव बुझ्न। राजधानी स्थित उनको डेरामै पुगेर जनआन्दोलन र लोकतन्त्रबारे समीक्षा माग्यौं। वैशाख 11 गते रगतसँग साटिएर उदाएको एउटा दिन, जो यतिबेला लोकतन्त्र दिवस भनेर मनाइन्छ। आफ्नै विरासत र सङ्गीन चुनौती झेल्दै उदाएको र बादशाहले जनताका अगाडि घुँडा टेकेको दिन थियो वैशाख 11 गते। तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धको जगमा जनआन्दोलन 2 को हुरी चलेको थियो 2062-63 को वसन्तमा। त्यही हुरीले 237 वर्षसम्म शासन गरेको राजतन्त्रलाई मिल्काइदियो, दलहरूको व्यवस्थालाई स्थापित गर्यो। दलहरूले त्यही 63 वैशाख 11 गतेलाई लोकतन्त्रको विजयी भएको दिन भने। 2063 को वैशाख 11 पछि लोकतन्त्र दिवस 10 पटक आइसक्यो, तर वास्तविक लोकतन्त्र आउँदै आएन। जनआन्दोलनमा 25 जनाले ज्यान गुमाए, सयौं घाइते भए, तर राजतन्त्र ढलेपछिको नेपाली राजनीतिले कहिल्यै जित्न सकेन जनताको मन। जनआन्दोलनमा गोली थाप्न तयार भए जनता। बारुदका छर्रा बोकेर कैयौं योद्धाहरू अझै बाँचिरहेछन्, तर निराश र आक्रोशित छन् अहिलेको राजनीतिक पद्धतिप्रति। त्यसैले त जनआन्दोलनका घाइतेहरू आफ्नो गुमेको अङ्गको मूल्य मागिरहेका छन्।
छोरा जन्मन्छन्, छोरा जन्मदा बच्चालाई माया गर्नुपर्छ, तर बच्चा लात्तोले हान्छ, आमाको दुध खान्छ, आमा लात्ती छातीमा हान्छ। त्यस्तै यी चाहिँ नि अबोध ना के अरे प्राणीहरू सम्झेको छु नेताहरूलाई मैले। यिनीहरूमा खालि आफू खसी खाने जस्तो आमाको दुध चुस्नुलाई छोरा पछि लाएर गइरहेर त्यहीँ झुमिरहेको जस्तै गरी यिनले पनि त्यसरी राज नेपाल आमाको धरती, नेपाल आमा लुची लुची खानलाई यिनीहरू बसेका यी बबुरोहरू हुन्। यिनीहरूले देशलाई गर्न सक्दैनन् भने राजनेता नेपालमा छैन। त्यस्तो नेता हामीलाई चाहिएको छ, जुन नेतृत्व हामी दिन सक्छौँ भनेर मैले पहिला भनेको थिएँ कि दिमाग खुसीका नेताहरू राँची बजारमा जाऊ, हामी हड्डी खुसी राज्य देऊ भनेर मैले यो खेलाडीको सरकार बनाउँदा अगाडि तिमी नालायक पार्टीहरू हौ, तिमी सरकार चलाउन सक्दैनौ, राजनीतिक दलले सरकार चलाउन सक्दैन भनेदेखि तिमी राजनीतिक दल होइनौ, तिमी गुन्डा ग्याङ बराबर तिमीहरू हौ भन्ने मैले त्यो बेला भनेको थिएँ राष्ट्रिय सभागृहबाट। हेर्नु,
आन्दोलनकारीको सपना समाज परिवर्तनको, व्यवस्था परिवर्तनको थियो, नेताहरूको कार्यशैली परिवर्तनको थियो र जनताका लागि जनताको पक्षमा काम होला भन्ने उच्च अभिलाषा थियो। तर त्यो सपना र अभिलाषा मानव दलहरूको स्वेच्छाचारिता नामक हुरीले उडाएर लग्यो। लोकतन्त्रको फूल फुल्नै पाएन। लोकतन्त्रका लागि बगेको रगत सेलाएको छैन र मनमा लागेको पीडासँगै गोलीको घाउ ओभाएको छैन। के जनयुद्ध र जनआन्दोलनमा ज्यानको बाजी थाप्न तयार योद्धाहरूले यस्तै यस्तै देश खोजेका थिए त? के नेपालीहरूको भाग्य र भविष्यको फैसला गर्न अहिलेका दलहरू असफल हुन लागेकै हुन् त? यो प्रश्नले हरेक पल घोचिरहेछ। यति बेला मानिसहरूले व्यङ्ग्य गरिरहेछन्, लोकतन्त्र होइन यो त लुटतन्त्र पो रहेछ भनेर।
गणतन्त्र आयो भन्छौ गरिबलाई के आछ, बन्द हडताल महँगीले साह्रै दुःख भाछ। 16 घन्टा काम गरेर, 16 घन्टा काम गरेर आधी पेट खाछ, के गर्छौ राजनीति?
तर जनताका छोराछोरीको रगत र लासको कसम खाएर देश बनाउन हिँडेका दलहरू महाकालीतिरको बस चढेर मेची पुग्ने मिथ्या सपना बाँडिरहेछन्। नेताहरू मिल्ने सङ्केत देखिँदैन, बरु निहित स्वार्थका लागि जे पनि गर्न तयार छन्। आफूहरूको उपचार गर्न राज्यले पहल नगरेको भन्दै आक्रोशित र दुखी पनि छन् आन्दोलनकारीहरू।
गर्छौँ, गरेका छौँ, आशामा गरेका छौँ। हामीलाई के नदेऊ, देशलाई देऊ। हाम्रो घाउ चराएको भए पनि त्यो घाउलाई तपाईँहरूले मलमपट्टि लाउन नसके हामी लाउँला, तर नेपाल आमाको घाउ हामी हेर्न सक्दैनौँ। देशलाई जहिले भड्का डुबाएर काम गर्नुहुन्छ भने तपाईँहरूलाई नेपाल आमाको सपुतहरू जेठो राम्रो भन्न गएको माया गरी आमाले भए माइलो छोरो जन्मन्छ। तपाईँहरूलाई नेपाल आमाको सपुतहरू जेठो राम्रो भन्न गएको माया गरी आमाले भए माइलो छोरो जन्मन्छ। माइलो नभए साइलो तपाईँहरू निमट्ने मान्छे जन्मन्छ जन्मन्छ, एक दिन दुई दिन तिन दिन पछि जन्मन्छ। हेर्नुहोस्, अब आउने चुनावसम्ममा त्यो संविधान दिन सक्नु भने तपाईँहरू कोही पनि पार्टीको पत्ता भएन भने म ग्यारेन्टी दिन्छु नेपाल आमाले अब थेग्नेवाला छैन, चाहँदैन। अब यो नेपाल धरती छँदैन। त्यो भएर यो जिरोमा जाने कि अब हिरो भएर काम देखाउने हो, अब देशलाई बनाउने हो भन्ने कुरा लाग्नलाई सुशील कोइरालाजीको हातमा अहिले दिएको छ। तर सुशीलजीले के बुझ्नुपर्छ भने उहाँको छोरा छैन, छोरी छैन, श्रीमती छैन, सबभन्दा सन्त नेता भनिएको छ अहिले। उहाँले उहाँको जिब्रो डाम्रो नपाउनु नपाउनु हामी भनौँ, यो कुरा खोज्दैछौँ हामी।
संविधान सभाबाट आफ्नो संविधान लेखेको हेर्ने जनताको चाहना एकादेशको फकत कथा जस्तै बनिदिएको छ। दलहरूले देशलाई संविधान दिन सकिरहेका छैनन्, तर हस्तिनापुरको लडाईँ लड्न तयार भए जस्तो गर्जन गरिरहन्छन् बेला बेला। कुनै पनि दलहरूले जिम्मेवारी बोध गरिरहेका छैनन्, बरु आरोपमा रमाउँदै मज्जा लिइरहेका छन्। आचार्य पत्नी विष्णुमाया दलहरूले आफूले गरेको बाचा सहमतिमै टुङ्ग्याउनु पर्ने बताउँछिन्।
अब भागभन्डामा नमिल्या हो कि अब जनताका लागि नमिल्या भनौँ भने अब जनताले त केही कहीँ केही रोके जस्तो लाग्दैन होइन। अब यस्ता घाइतेहरू जनआन्दोलनका अब त्यत्रो 200 कति वर्षको राजतन्त्र फाल्नलाई यत्रो आन्दोलन गरेर यस्ता घाइतेहरू अब देख्नुभएकै छ। अब मुकेश कायस्थ बिस्ताराको बिस्तारामा छन्, अरू घाइते थाहा अब यस्ता सोझा साझा घाइतेहरू गाउँमा बिस्तारामै सडेर छटपटिराखेका छन्। त्यस्ता घाइतेहरूका लागि चाहिँ अब सरकारले चाहिँ केही गर्न सकेको छैन। खोइ लोकतन्त्र भन्छ, मलाई त लोकतन्त्र आए जस्तो पनि लाग्दैन।
परिवर्तनकै खातिर ज्यान गुमाउनेका परिवारको अवस्था पनि उस्तै बेहाल छ। तर तिनै जनताका नेताहरूको हाउभाउ र चालचलन लोकतन्त्रका सामन्तको जस्तै छ। राष्ट्रियता हरेक पल छियाछिया हुँदैछ, देश डरलाग्दो अनिष्टतातिर जाने खतरा बढ्दैछ, तर देश बनिरहेको छैन। जनतादेखि राज्यको हरेक तब्का निराश छ। आशाको सानो झिल्को पनि कतै देखिँदैन दलहरूको रवैया देख्दा त। जनता व्यग्र प्रतीक्षामा छन्। परिभाषाको लोकतन्त्र होइन, जनताको आँगनमा प्रत्याभूति भएको लोकतन्त्रको। जनता चाहन्छन् देश बनोस्, संविधान बनोस् र सार्थक लोकतन्त्र दिवस मनाउन पाइयोस्। सुगमदेखि दुर्गमसम्म लोकतन्त्रको लहरा खुसीहरू बाँडेर झाँगिरहोस्। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथ एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
Hot News Express.
कुनै समय थियो नेपालमा पुस्तक छाप्नु भनेको प्रकाशन गृहको भण्डार कोठा भराउनु मात्र थियो। तर पछिल्लो समयमा नेपालमा पनि पठन संस्कृतिको विकास हुँदै गएको छ। त्यसैले लेख, नयाँ कृति र प्रकाशन गृहको सङ्ख्या थपिँदै गएको छ। पठन संस्कृतिको विकास बेला बेलामा हुने पुस्तक मेलामा पनि सहयोगी बन्दै आएको छ।
Hot News Express.
पुस्तक ज्ञानको भण्डार हो। पुस्तककै माध्यमबाट लेखकहरूले आफ्ना विचार र भावनाहरू आम पाठक समक्ष व्यक्त गरेका हुन्छन्। इतिहास, संस्कृति तथा संसार बुझ्ने पनि पुस्तकबाट नै हो। नेपालमा पुस्तक प्रकाशनको इतिहासलाई हेर्ने हो भने खस नेपाली भाषामै पुस्तक छापिन थालेको पनि सयौं वर्ष भइसकेको छ। तर नेपाली पुस्तक बजार भने अझै पनि त्यति ठूलो छैन। उचित बजारीकरणको अभावमा कैयौं पुस्तक प्रकाशन गृहको भण्डार कक्षमै थुप्रिएको बताइन्छ। पुस्तकको उचित बजार व्यवस्थापन नभएकै कारण यस्तो अवस्था रहेको डिकुरा पब्लिकेसनका अध्यक्ष पुण्य प्रसाद प्रसाईले बताए।
र यसमा पनि छ, प्रकाशकहरूको अहिले सबैभन्दा ठुलो दुःख नै बजारमा बढीभन्दा बढी पाठकमा कसरी पुस्तक पुर्याउने भन्ने छ। त्यो ठुलो समस्याको रूपमा रहेको छ। गम्भीर कुरा के छ भने मोतीराम भट्टको पालामा पनि पहिलो संस्करण 1000 प्रति नै छापिन्थ्यो। अहिले आएर पनि हामी 1000 प्रति नै छापिरहेका छौँ किताबहरू। पहिलो संस्करण 1000 प्रति भनेरै निकालिन्छ, प्रायः जसोको त्यो स्थिति छ। त्यसकारण यो यति धेरै शैक्षिक स्तर बढ्यो, साक्षरता बढ्यो भन्दा भन्दै पनि पुस्तकको बिक्रीमा चाहिँ त्यति ठुलो फड्को मारेको जस्तो देखिँदैन।
नेपाली समुदायमा अझै पनि पठन संस्कृतिको विकास हुन नसकेको लेखक तथा प्रकाशक संस्थाहरूको भनाइ छ।
पुस्तकप्रति पाठक मोह र पठन संस्कृतिको विकास नभएकै कारण यथेष्ट मात्रामा पुस्तक छपाउने काम नै हुँदैन भने प्रकाशन संस्थाहरूले पनि कागजमा लगाइने भ्याट लगायतका कारण टाउको उठाउन पाएका छैनन्। भारतबाट पुस्तक छपाई गरेर ल्याउँदा कुनै कर तिर्नु नपर्ने भएपछि भारतबाट छापेर ल्याउँदा सस्तो पर्ने भएकाले पनि नेपाली प्रकाशकहरूलाई समस्या पर्ने गरेको प्रसाईको भनाइ छ।
निर्बाध रूपमा विदेशबाट किताबहरू आउने गर्छन्, ती किताबहरूलाई करको दायरामा ल्याइएको छैन, ती किताबहरूलाई कर लाग्दैन। अनि हामी यहाँ भ्याट तिरेको कागजमा किताब छाप्छौँ अनि त्यो मूल्यले अलि बडो महँगो हुन जान्छ र अनि मानिसहरू भन्छन् इन्डियाको किताब सस्तो, यहाँको किताब चाहिँ किन यति महँगो भन्छन्। यी विविध समस्याहरू छन्।
त्यसो त पछिल्लो समयमा नेपालमा पनि पठन संस्कृतिमा उल्लेखनीय विकास भएको पाइन्छ। त्यसैले दिनहुँ भने जस्तो नयाँ नयाँ लेखकका र विभिन्न विधामा कृतिहरू प्रकाशित भइरहेका छन्। केही बेस्ट सेलिङ पुस्तकहरूको बिक्री संख्या दशौं हजार नाघेको बताइन्छ। सामाजिक विषयवस्तु यथार्थपरक र ऐतिहासिक धरातलमा उभिएर लेखिएका जीवनी, उपन्यास, कथा, कविता हरेक उमेर समूहको रोजाइ बन्ने गरेको छ। पाठकहरूमा देखिएको यो रुचिलाई अझ बढाउन फरक विधा र उमेर समूहलाई समेट्ने खालको पुस्तकहरू लेखिनुपर्ने पाठकहरूको भनाइ छ।
मलाई कस्तो लाग्छ भने समय परिस्थिति अनुसार अब सबैलाई समेटेर हैन, अलि सबैले बुझ्ने किसिमले अहिलेको आधुनिक जमानामा आएपछि हैन, अहिलेको युवाहरूले पनि अलि बुझोस्, पहिलेको संस्कृतिहरू पनि उसले अलिकति सम्मान गरोस् हैन, अनि त्यस्तो मनपर्छ मलाई।
अहिलेको परिस्थिति अनुसार जस्तै युवाहरूको जे मानसिक रूपमा एउटा घोलित भएका शब्दहरू हुन्छन् नि, नयाँ युवाहरूले एकदम राम्रोसँग बुझ्ने शब्दहरू प्रयोग गरेर त्यस्ता शब्दहरू उच्चारण गरेर अथवा लेखेर साहित्यिक पुस्तकहरू निस्क्यो भने हरेक युवाहरूले पढ्ने गर्छन् कि। जस्तै अहिले साहित्यमा त्यति मान्छेहरू नलाग्ने स्थिति छ, त्यस्तो विषयमा उनीहरूलाई नै प्रभाव पार्ने तरिकाको हामीले शब्दहरू प्रयोग गरेर साहित्य सिर्जना गऱ्यौँ भने सम्भव भएसम्म सबैले यो पढ्नेछन्।
विशेष गरी हेर्दाखेरि चाहिँ अहिलेको सामाजिक परिवेशहरूमा जुन हाम्रो सोसियल विकृतिहरू आइरहेको छ तिनीहरूलाई चाहिँ यदि टार्गेट बनाएर गर्ने हो भने चाहिँ हाम्रो सोसाइटीबाट चाहिँ सोसियल प्रब्लम्सहरू इरेडिकेट हुनसक्छ। त्यस्तै खालको किताब ल्यायो भने चाहिँ जनचेतना पनि हुन्छ।
विद्या यस्तो सम्पत्ति हो जो न चोरेर चोरिन्छ न बाँडेर सकिन्छ। त्यसमाथि विद्वानले संसारभर पाउने मान सम्मान त छँदैछ। त्यसैले पुस्तक पठन मात्र होइन, लेखन संस्कृति र त्यसमा पनि स्तरीय लेखन अत्यन्तै महत्त्वपूर्ण पाटो हो। अनि प्रकाशक संस्थाहरूले भने जस्तो नेपालमा सस्तो छपाईका लागि कागजमा कर छुट वा भारतबाट पुस्तक छपाएर ल्याउँदा भ्याट लगायतका कर लिने बारे पनि आवश्यक पहल गर्नु आवश्यक छ। क्यामेरा पर्सन भविन्द्र कुलुङका साथमा ABC reporter Sonisa Paudel, Kathmandu.
Hot News Express.
Hot न्युजमा अब ट्विट अफ the डेको पालो।
नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म रविन्द्र। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताले लोकतन्त्र दिवस र लोकतन्त्रको नाममा भइरहेको गतिविधिका विषयमा टीका टिप्पणी सहित सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको आफ्नो विचारलाई समावेश गरेका छौँ। लोकतन्त्र भन्नाले जनता अथवा लोकको तन्त्र भन्ने बुझिन्छ, तर नेपालमा लोकतन्त्र स्थापना भएको 9 वर्ष पुरा भएर 10 वर्ष लागेको भए पनि जनताले लोकतन्त्रको अनुभूति गर्न पाएका छैनन्। जनताको सुख शान्तिलाई ध्यान दिएर लोकलाई नै सर्वेसर्वा बनाए मात्र लोकतन्त्रको सार्थकता जनताले बुझ्न सक्छन्। तर नेपालमा लोकतन्त्रको उपहास मात्र भइरहेको छ। यही विषयमा आफ्नो विचार र टिप्पणीले सामाजिक सञ्जाल प्रयोगकर्ताले सामाजिक सञ्जालको भित्ता भरेका छन्। लोकतन्त्रको परिभाषालाई समयले सच्याउनेछ भन्दै कनकमणि दीक्षित आफ्नो ट्विटर वालमा लेख्छन्, उदार राजनीतिक भावनाका साथ जनताले जितेको हो लोकतन्त्र, तर लोकतन्त्र दिवसको व्याख्या र्याडिकल एलिट क्याप्चरको शिकार भयो। समयले सच्याउनेछ पक्कै। नेपाल सबै तन्त्रै तन्त्र भएकाले बाँदरको हातमा नरिवल सरह भएको छ भन्दै सुशील शर्मा आफ्नो ट्विटर वालमा लेख्छन्, हिजो प्रजातन्त्र दिवस फागुन 7, आज लोकतन्त्र दिवस वैशाख 11, भोलि गणतन्त्र दिवस जेठ 12, हिजो आज भोलि बाँदरको हातमा नरिवल तन्त्र दिवस। लोकतन्त्रमा हामी बाटो बिराएको यात्री जस्तो त भएनौँ भनेर सबैले समीक्षा गर्नुपर्ने बेला आएको भन्दै राप्रपा नेपालका अध्यक्ष कमल थापा ट्विट गर्छन्, आज लोकतन्त्र दिवस, 9 वर्ष अघि हामी कहाँ जान हिँडेका थियौँ, कहाँ आइपुग्यौँ? पार्टीको स्वार्थभन्दा माथि उठेर प्रश्न गरौँ, त्रुटिहरू सच्याएर अघि बढौँ। जनआन्दोलनमा सहभागी बालबालिका समेत जवान भइसक्दा पनि लोकतन्त्रको विकास हुन नसकेको भन्दै नरेन्द्र रेउले ट्विट गर्छन्, ऐतिहासिक जनआन्दोलनमा निरङ्कुश सत्ताको पुत्ला बोक्दै गरेका बालबालिकाहरू अब युवा भइसकेका छन्, तर लोकतन्त्र अझै काँचै छ। लोकतन्त्र स्थापना भएको यतिका वर्ष बितिसक्दा पनि जनताका दुःख जहाँको तहीँ र ज्यूका त्यहीँ रहेको भन्दै दुर्गा दुलाल आफ्नो ट्विटर वालमा लेख्छन्, लोकतन्त्र दिवसको के शुभकामना दिउँ र मुकेश अचेत नै छन्। शहीद परिवारलाई खाना लाउन दुःखै छ। जनताका छोराछोरी अरबको तातो घाममा ज्यान गुमाएकै छ। लोकतन्त्रलाई बलियो बनाउने स्थानीय निकायको निर्वाचन नभएकोमा व्यङ्ग्य गर्दै नारायण वागले आफ्नो ट्विटर वालमा लेख्छन्, लोक बलियो बनाउन लोकल चुनावसम्म भएन, कम्तीमा एकजना लोकमानजी त बलियो हुनुभयो, लोकतन्त्रको बधाई। लोकतन्त्र पहिचानको समस्या हो कि पहुँचको विमर्श गर्ने हो कि भन्दै रामकुमारी झाँक्री ट्विट गर्छिन्, लोकतन्त्रको प्रकाश कहिले पर्छ यहाँ? यो पहिचानको समस्या हो कि पहुँचको? आजको दिनमा विमर्श गर्ने कि लोकतन्त्रको शुभकामना? हिंसा, गरिबी, चाकडी, सनक र चिन्ता लोकतन्त्रको ठूलो शत्रु रहेको भन्दै नारायण अमृत आफ्नो ट्विटर वालमा लेख्छन्, लोकतन्त्रका सबैभन्दा शत्रु हुन् ठोकतन्त्र हिंसा, भोगतन्त्र गरिबी, लोकतन्त्र चाकडी, भोगतन्त्र सनक र शोकतन्त्र चिन्ता। बच्के रहेन। नेपालमा एउटा राजा फालिएपछि धेरै राजाको उदय भएकाले लोकतन्त्रले सार्थकता नपाएको भन्दै गुणराज लुइटेल ट्विट गर्छन्, आफ्ना नागरिकलाई मुलुकले माया गरे त्यही हुन्छ प्रजातन्त्र, पुराना एक राजा फालेर बनाए धेरै राजा त्यो हुन्छ शोकतन्त्र। नेपालमा भारतको प्रभावबारे सङ्केत गर्दै सुरेश कुमार आफ्नो ट्विटर वालमा लेख्छन्, जो जससँग सम्बन्धित छ। जब नेपालीहरू लोकतन्त्र दिवस रामदेवको वाहवाही गरेर मनाउँछन्, लोकतन्त्र एकपटक लाजले शिर निहुराउँछ। नेपालमा लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र विभिन्न दिवस मनाइन्छन्, तर अनेक थरी नाममा जनता नै सर्वेसर्वा हुन् भन्ने गरिए पनि व्यवहार त्यस्तो छैन। यस्ता अनेकानेक तन्त्रधारी दिवस नाममै मात्र सीमित भएका छन्, जनताले कुनै अनुभूति गर्न पाएका छैनन्। त्यसैले सामाजिक सञ्जाल प्रयोगकर्ताले यस्ता तन्त्रको सार्थकताबारे प्रश्न उठाएका छन्। ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।
विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार।
Sponsored by
BS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।